के मेरो बिहे गरिदिने भने हो?
अँ।
अब गरिदिनु परेन? कहिले गरिदिने?
खोइ अब दुई चार दिनपछि गरौँ न।
दुईटा गर्ने कि एउटा मात्रै गर्ने?
एउटा मात्रै गर्ने।
एउटा त गरिसकेको छ रे।
एउटा गरेर पर्दैन गर्न।
गरेको छ रे त नि, बुहारी छ रे काठमाडौँमा,
ए गर्न पर्दैन त्यसो भए।
उहाँ घर बनाएर राखेको छ रे।
ए
आमालाई भेट्न आउनुहुन्छ रे त बेला बेलामा।
खोइ भेटेको छैन।
आमै आमा भनेर आउनुहुन्छ रे।
अस्ति नै आयो नि त।
हो।
हो,
बिर्सेछु मैले।
दुईटा गरिदिने हो त आमा?
नगर्ने त्यही एउटाले।
म त दुई तिनवटा लिएर आउँछु।
एउटा यहाँ आमासँग राखिदिने रे।
तपाईँलाई हेर्ने मान्छे भएन, स्याहार गर्ने होइन। म एउटा लिएर आउँ कि नलिएर आउँ?
म ल्याउनु पर्दैन बाबु, त्यही भए हुन्छ।
ल हेर्नु।
कलको बिउ त कौता उसको क्या हाम्रो काली दाईको होला कत्रो छ होला।
आमालाई यहाँ अहिले कोही साथी छैनन् रे।
पर्छ होइन, म राम्रोसँग मिलाएर राख्छु नि त।
कत्रो छ होला काली दाईको होला।
म
आमालाई साथी छैनन् रे।
उसले जुठो खाई, उसले डौलीको जुठो उसले खाई भन्ने।
आमा म मिलाएर राख्छु होइन, मिलाएर राख्नु पाइन्छ?
पाइँदैन
पाइँदैन, पाइँदैन।
पाइँदैन?
पाइँदैन।
आमालाई साथी नै भन अनि।
साथी चाहिएको छैन अब म साथी बाटोमा जाने बेला भयो।
चाहिँदैन, ल जा। आमै त्यसो नभन्नु यार।
अब साथी बाटोमा जाने बेला भयो। सबै बुढासित नि भेट होला।
अब
त्यसो हो।
यो मान्छे पनि
ल बिहे गरिदिनु मलाई त्यसो भए। अब बिहे गरिदिनु, अब बिहे गरिदिनु नि त।
के
अब मलाई बिहे गरिदिनु।
म खोजिदिउँ त एउटा, खोजिदिउँ
खोज्यौ खोज्यौ बा खोज्यौ।
खोजिदिउँ।
अब सन्देशको बिहे गर्नु पर्यो।
अनि अर्को बुहारीले कुट्ने होला मलाई। छ भन्नुहुन्छ, अर्को बुहारी छ रे,
अर्को छ,
कहाँ हुनु नि छैन भने?
छ रे,
अर्को बुवा छैन अरे, छैन अरे।
छैन रे।
छैन, मलाई एउटा बिहे चाहिँ गरिदिनु पर्यो आमा, जसरी हुन्छ। बुहारी छैन, दुईवटा छरछरी छ के,
ल छोरा भए पुग्छ, बुहारी चाहियो होइन, हामीलाई छोरा भए पुग्छ।
दुईवटा छरछरी छ, दुलै चाहिँ छैन, बिहे गरिदिनु पर्यो।
छोरा छ कि छोरी?
दुइटै छन्,
ए उसो पर्दैन। कसको बिउ बाबु हाम्रो त काली दाईको देखिन तैँले, हाम्रो एउटै घर थियो।
छैन भने म मिलाएर राख्छु,
जगेरा उसले जुठो खायो अरे, उसको प्यारीलाई चाहिँ जुठो दिए, मलाई नदिए, त्यो जुठा निम्तिमै पर्थ्यो।
दुईवटा ल्याउनु चाहिँ हुँदैन है, हेर्नु त।
म मिलाएर राख्छु नि त। एउटा
यहाँ घरमा एउटा राख्ने रे आमा, यहाँ आमालाई साथी, एउटा काठमाडौँमा बाबुलाई साथी आफै राख्नुपर्छ अरे, चाहिन्छ अरे खाना पकाएर खुवाउनलाई। अनि यहाँ आमालाई खाना पकाउन ल्याउने रे एउटा।
ए हुन्छ
हुन्छ आमा? हुन्छ, हुन्छ, ल हुन्छ,
हुन्छ।
हुन्छ
अब बाउ बिहाको मुद्दा हालिदिनु पर्यो मलाई।
हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ भाइ हुन्छ। जो पायो उहिले पकाएर म खान्न क्या, ल्याइ त्यसै आइतेले पनि पकाउँदो रहेछ आइता,
खान्न? हजुर,
ल त्यस्तो सुन्नु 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 हरिओम, ए हरिओम दशतम, अब म राम्रो लिएर आउँछु, तपाईँलाई मिल्ने मान्छे लिएर आउँछु होइन।
ल्याइ त्यसै आइतेले पनि पकाउँदो रहेछ आइता। आफ म जस्तै चोखो बाहुन लिएर आइदिएन,
चोखो बाउनी ल्याइदे, ल्याइदे।
ल ल ल ल ल ल चोखो लिएर आउँछु, चोखो। ल ल ल खोज्न जाने, ल आउनु, ल खोज्न
चोखो बाहुन लिएर आइदिएन।
लु भन्दा
जाने आउनु, ल खोज्न गइहाल्नु त, बाटातिर भेट्छ कि।
त्यो चाहिँ अब चारपट्टि हिँडेको त्यस्तो
ल आउनु, कहीँ नहिँडेको, बाटोमा बसिरहेको।
त्यस्तो मान्छे छोरी
ल आउनु भने कहीँ नहिँडेको, घरमा कुरेर बसिरहेको लिएर आउने। ल आउनु, ल आउनु, अब खोज्न जाने है त। ल खोज्न जाने,
ए आमा
खै खुट्टै लुला भएछ फेरि।
मलाई बिहे गरिदिने भन्छन् भने हिँड्दै नहिँड्ने भएर खुट्टा लुला भएर हैरान कि। यहाँ को आएको त? यहाँ को आयो यता?
खोइ को आयो को आयो,
ल को हो बाबु भने चिनजान गर्नु त त्यहाँ पहिला को को आयो भने हिँड्नुपर्छ, हिँडेन भने अब बर्बाद हुन्छ।
आँखा नदेखे नचिने।
हेरौँ त पर्छ।
हाम्रो कान्छो आइज,
मेरो बिहे गरिदिने भन्छन्।
खाना खाना आउनु।
यो के आयो
यो फुलको बिरुवा आमा आउनु, छोडिदिनु त्यो।
फुल सार्नु ल भाइजू, सार्नु।
मेरो कान्छो छोरो आइज नि त।
खाना खाने बेला हो आमा, आउनु, खाना खाना आउनु, खाना खाना।
खाना आउने
अँ
मेरो बिहे गरिदिने रे काका, अब बिहे गर्ने एउटा बिहे दुलै ल्याइदियो भन्छन्।
बिहे गर्ने अब यस्तो हो हामी अब कता छोड्न, कता दुलाई छोड्न जाने हो?
दुलै कहाँ खोज्न जाने हो? खोजेर लिएर आउनु पर्ने भयो होइन, दुलै खोजेर चाहिँ आउनु पर्यो।
यो कोठामा को बसेको छ?
कुमार दाईहरू, कुमार दाई, कुमार दाई र कुमार दाईको दुलै,
कुमार,
कुमार दाईको दुलै त्यहाँ हिसाब किताब गर्दै हुनुहुन्छ, आउनु
कुमार दाइको दुलै
आउनु आमा आउनु।
ल आउनु।
म नआएको धेरै भयो, चिन्दिनँ बिर्सेँ।
बिर्सी यो घर कसको त?
के थाहा कसो हो कसो कसो भने
अनि कसको घर जान्ला अहिले?
कान्छो लिन आएछ।
अनि कान्छो लिन आएपछि माथि कान्छो घर भएपछि तल्लो कसको घर?
के थाहा यो घर त
अर्कै घर हो?
अर्कैको घर रहेछ।
जेठो छोरा घर होइन त? जेठो छोरा घर,
त्यसो घर रहेछ।
जेठो छोरा घर कुन चाहिँ हो?
कुन यो हो कि?
सोध्नु कान्छो छोरालाई।
यहाँ
बिस्तारै बिस्तारै हिँड्नु ल, बिस्तारै
तर्नु त आउँछ। गाडी नआएको मौकामा यसरी तर्ने चाहिँ यसरी तर्ने प्रयास गर्ने
ल हिँड्नु। सन्चै
अनि यहाँबाट साइड लगाएर यसरी हिँड्ने।
छेउ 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 हिँड्नु, छेउ छेउ छेउ, छेउ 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 छेउ। सन्चै सन्चै छ? Hello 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 guys. ल बिस्तारै छेउ छेउ हिँड्नु है। कान्छो छोरा घर कुन चाहिँ हो? कान्छो छोरा घर कुन?
ऊ त्यहाँ छ।
त्यही हो?
हो।
किन जान्ला कान्छो छोरा घर? किन जान्ला आउनु भयो?
कान्छो छोरो खानु डाक्न आएको रहेछ।
हो ल हिँड्नु बिस्तारै हिँड्नु ल, बिस्तारै हिँड्नुभयो भने सजिलो हुन्छ। कान्छो छोरा घरमा चाहिँ
यहाँ त फुल टिपेर कति चढाउँथे, देशै नजाने भइदियो कि
बिस्तारै आउनु ठिक हुन्छ।
देशै नजाने भइदियो।
हिँड्नु भएन भने अडिन गाह्रो हुन्छ, बिस्तारै हिँड्ने बानी लाउनुपर्छ।
यहाँनिर फुल टिपेर कति चढाउँथेँ मैले, सारा फुलहरू जम्मै।
हो
कसले सार्यो त?
तपाईँले त हो त, सबै तपाईँकै गृहस्थी हो। अनि
अरूले वास्ता नगर्ने फुल सार्ने भने त मैले हो नि। ऊ त्यो ढोका उहाल्दाखेरि उज्यालो हुन्थ्यो,
ल हिँड्नु माथि माथि हिँड्नु।
यो अँध्यारो हुन्छ यहाँ।
हो बिस्तारै हिँड्ने, यसरी बानी लगायो भने सजिलो हुन्छ। आमालाई हिँड्नु पर्छ, खुट्टा नत्र हुन्छ। बिस्तारै हिँड्ने बानी लगाउनै पर्छ। ल
घर बनाउन खर्च ल्याएँ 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 ल्याएँ, अहिले यिनीहरूको घरहरू मेरो होइन। अहिले
तपाईँकै घर त हो नि दुइटै, दुइटै घर तपाईँको हो,
खाजा बनाउनु कति, यता लाग्नु कति,
आमाकै घर हो सबै। हरियाली फाँट, आमाकै सही सम्पत्तिहरू यो सबै देखिएको देखिएको छ। बकुलाहरू चरिरहेछन्। ल चप्पल यहाँ राख्नु,
कहाँ लान्छ भन।
यहाँ राख्नु, यहाँ राख्नु।
गोजीले भट्टुवा मकै भोटेर दिन्थेँ खाजा, गोजीमा गएर ल्याउँथे बुढा खानु बटुवास।
ल अब खाना खाने रे, अब खाना खाने हस्। ल कहाँ गएर आउनु भएको?
ल त्यो तलबाट आएको भने मन्दिर पनि गएँ।
मन्दिर पनि गएर आयो भने। ल अब खानपान खाएपछि ठिक हुन्छ। ल ल ल बाई।
बाई।